बेश्यालयको चाहिँ शहर, ड्रग एडिक्सनको चाहिँ मेन शहर भन्दै गर्दा प्रमाणै नदेखाई सामाजिक सञ्जालभरि त्यस्तो खालको चाहिँ एउटा अपमानित कुराहरू गर्दाखेरि त्यो 2,60,000 चाहिँ त्यो जनसङ्ख्याहरूमा चाहिँ म एक्लो थिएँ।
जेल बसेको पनि रिग्रेट छैन?
जेल बसेकोमा पनि खासै रिग्रेट छैन, तर अब यस्तो भयो क्या, त्यहाँ चाहिँ कस्तो भयो भने कसैले पनि खासमा हाम्रो लागि त्यो मिडिएटरको भूमिका खेलेको होइन, छैन, स्वयं मेयरले पनि खेल्नु भएन त्यहाँ है।
अब नेगेटिभमा पोजिटिभ देख्ने मान्छे कुनै बेला जसको लागि तपाईँहरू जेल जानुभयो नि, त्यस कुरामा तपाईँलाई पछुतो छ कि छैन?
हजुर,
आज तपाईँ ठ्याक्कै त्यही ठाउँमा ती कम्पेयर तपाईँको ती हुन्छ कि त्यस्तै बनाइदिन्छौँ भन्ने देखिन्छ। उहाँ पनि लेडिज नै हुनुहुन्थ्यो, तपाईँ पनि लेडिज नै कुरा गर्नु, त्यसमा पछुतो छ कि छैन हजुरलाई?
यस्तो भयो।
रिग्रेट हुन्छ नि, एउटा गिल्टी फिल छ कि छैन?
त्यसमा पछुतो चाहिँ लाग्नुपर्ने हो, तर फेरि म चाहिँ कसरी बुझ्छु भने पछुतो यो मानेमा फेरि किन लाग्दैन भने त्यति बेला एउटा बेथिति नै थियो क्या। बेथितिको विरुद्ध चाहिँ पहिला फर्स्ट नम्बरमा धेरैवटा चाहिँ पोइन्टहरू छन् होइन, कतिपय मेयरसँग रिलेटेड कुराहरू पनि होलान्, तर मेन पोइन्ट भनौँ न, पोइन्ट वाइज कुरा गर्दा मेन पोइन्ट चाहिँ जुन बेथिति थियो त्यो विरुद्ध चाहिँ अलिकति सहन नसकेर आवाज उठाइयो र त्यसले गर्दाखेरि अहिले भन्नुभएको कुरा चाहिँ त्यो सम्झिँदा चाहिँ मलाई केही म्याटर लाग्दैन, दुःख पनि लाग्दैन, किनभने यसको विरुद्ध चाहिँ साहस गरेर चाहिँ आवाज उठाउन चाहिँ मैले सकेँ भन्ने चाहिँ लाग्छ।
त्यो ठिकै गर्नुभएको थियो है त्यसो।
किनभने जसले जे गरेको थियो त्यो चाहिँ अलिकति अब धरानमा बस्दै गएपछि धरानको मान होइन, प्रतिष्ठा, इज्जतको लागि त एउटा सिन्सियर भएर चाहिँ सोच्ने अगाडि बढ्ने नागरिक होला नि त म पनि होइन। र त्यसो गर्दै गर्दाखेरि चाहिँ अब डाइरेक्ट चाहिँ अलिकति आरोपहरू धेरै लाग्यो क्या, अनि त्यो आरोपको पनि हामीले चाहिँ प्रमाण पाइएन। अझ प्रमाण पाएको भए होइन, त्यसलाई चाहिँ तथ्यगत हिसाबले चाहिँ पुष्टि गरेको भए त्यो कुराहरू एडजस्ट गरिन्थ्यो होला। तर तथ्य बिना चाहिँ किन धरानलाई चाहिँ यसरी अपमानित गरिँदैछ, धरानलाई चाहिँ धरान जस्तो एउटा चाहिँ गरिमामय बोकेको सहर होइन, गरिमा बोकेको सहर होइन लाई चाहिँ यसरी किन बदनाम गरिने काम हुँदैछ भन्दा अलिकति असह्य भयो होला। नियत गलत नभए पनि त्यसमा चाहिँ केही चुक चाहिँ भयो होला, तर मैले भने नि अघि नै हाम्रो नियत चाहिँ गलत थिएन। किन नियत चाहिँ कसरी गलत थिएन भन्दा धरानको चाहिँ मान प्रतिष्ठा इज्जतमा अलिकति आँच आउने कुरा बिना तथ्य र प्रमाण बोल्यो भन्दाखेरि चाहिँ त्यो व्यक्ति विरुद्ध चाहिँ आवाज उठाएको, त्यसमा कुनै प्रकारको मलाई रिग्रेट छैन। बेश्यालयको चाहिँ शहर होइन, एउटा चाहिँ के अरे ड्रग एडिक्सनको चाहिँ मेन शहर भन्दै गर्दा प्रमाणै नदेखाई सामाजिक सञ्जालभरि त्यस्तो खालको चाहिँ एउटा अपमानित कुराहरू गर्दाखेरि त्यो 2,60,000 चाहिँ त्यो जनसङ्ख्याहरूमा चाहिँ म एक्लो थिएँ होइन। र हाम्रो केही साथीभाइहरू पनि हुनुहुन्थ्यो, अब त्यो हिरासतमा पर्नुभयो, जस्तो एउटा सृजना बेगा हुनुहुन्छ होइन, यता अरू हाम्रो दिदीबहिनीहरू पनि हुनुहुन्थ्यो, त्यसमा चाहिँ म एकजना परेँ क्या। त्यो तपाईँको त्यत्रो लाखौँको चाहिँ एउटा चाहिँ प्रतिष्ठामा चाहिँ हामीले चाहिँ प्रतिष्ठा आत्मसम्मानको लागि चाहिँ आवाज उठाएको थियौँ क्या।
तपाईँले जेल